तानाशाह शब्द नै मानिसहरूलाई डराउन काफी छ। विश्वको इतिहासमा धेरै तानाशाहहरूको जन्म भयो। आज हामी तिनै तानाशाही शासकहरूको बारेमा जानकारी गराउनेछौँ। आज हामीले कुरा गर्ने तीन तानाशाही शासकको तेस्रो नम्बरमा रहेका छन् इदी अमिन। युगान्डाका यी तानाशाहलाई युगान्डाका सबैभन्दा क्रूर तानाशाहका रूपमा चिनिन्छ। कतिले त उनलाई दानवको संज्ञा दिने गरेका छन्। उनले 70को दशकमा युगान्डामा शासन गरेका थिए। इदी अमिनले मानवता भन्ने कुरा नै बिर्सिसकेका थिए। इदी अमिनले आफ्नो शासनकालमा 3 लाखभन्दा बढी मानिसहरूको हत्या गरेको अनुमान लगाइएको छ। उनले अधिकांश मानिसहरूलाई जिउँदै खाल्डामा पुरेर मारेका थिए। भनिन्छ उनले मान्छेका मासुहरू पनि खाने गर्दथे। उनको फ्रिजबाट मान्छेका विभिन्न काटिएका अङ्गहरू फेला परेका थिए। उनलाई मानव इतिहासकै एक निर्दयी शासकहरूको रूपमा चिनिन्छ। त्यसैगरी अब कुरा गरौँ हामी दोस्रो नम्बरमा। हाम्रो दोस्रो नम्बरमा आएका छन् सद्दाम हुसेन। सद्दाम हुसेन मानव इतिहासका सबैभन्दा क्रूर शासकहरूमध्ये एक हुन्। हुसेन बाल्यावस्थादेखि नै निर्दयी थिए। सद्दाम इराक देशका एक तानाशाह थिए, जसले सन् 1979 देखि 2003 सम्म शासन गरेका थिए। सद्दाम हुसेनले आफ्नो स्वार्थका लागि रासायनिक हतियारहरूको प्रयोग गरेर लाखौँ निर्दोष मानिसहरूको ज्यान लिएका थिए। एक अध्ययन अनुसार सद्दाम हुसेनले आफ्नो शासनकालमा इराकमा 20 लाखभन्दा बढी मानिसहरूको हत्या गरेका थिए। एकपटक उनी दुजेल नामक सहर गएका थिए। त्यो बेलामा केही लडाकुहरूले उनीमाथि आक्रमण गरे। उनी जसोतसो त्यो आक्रमणबाट उम्कन सफल भए। त्यसपछि उनले आफ्ना सैनिकहरूलाई आज्ञा दिएर त्यो सहरमा भएका हरेक बालबालिका, महिला, वृद्ध वृद्धा र पुरुषहरू सबैको हत्या गर्न लगाएका थिए। सद्दाम हुसेनलाई अमेरिकाले सन् 2006मा मृत्युदण्ड दिएको थियो। त्यसैगरी अब हाम्रो पहिलो नम्बरमा आएका छन् जोसेफ स्टालिन। स्टालिनले सोभियत युनियनमा सन् 1922देखि 1953सम्म शासन गरेका थिए। उनको विरुद्धमा बोल्ने जो कोहीलाई पनि उनले निर्ममतापूर्वक हत्या गर्ने गर्दथे। उनको 20 वर्षे शासनकालको दौरानमा लाखौँ मानिस र मजदुरहरू मारिए भने कैयौँ भोकमरीका कारण पनि मरे। उनले एक कृत्रिम अनिकालको वातावरण सिर्जना गरेका थिए, जसका कारण 60 लाखभन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। उनको भनाइ नै यसो थियो, मृत्यु नै सबै समस्याको समाधान हो, मान्छे छैन समस्या पनि छैन। एक अध्ययन अनुसार उनले आफ्नो शासनकालमा 2 करोडभन्दा बढी मानिसहरूको हत्या गरेका थिए। त्यसैगरी आजको जानकारी यति नै। आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।